होइन, because of this and this.
Aid नै होइन नि यो त, लगानी हो नि त। अमेरिकी राजदूत ऱ्यान्डी बेरीले त भन्ने नि त प्रश्न।
एड त हो नि, एड भनेको के त तपाईँ लगानी त हो नि, हजुरले बुझ्नु भएन। एड भनेकै उसले
एड भनेको त सहयोग हो नि त, सहयोग होइन नि त यो।
यो सहयोग त हो नि, ग्रान्ट भने होइन, लगानी गर्नु पाइन्छ त अर्काले, किन सहयोग पो गर्नु त, लगानी त पाइँदैन नि।
उसले त लगानी गरेको हो नेपालमा।
लगानीको हामीलाई आवश्यकै छैन क्या। त्यो ट्रान्समिसन एडै हो, त्यो एड हो, एडको नाउँमा सेना आउँदैछ। त्यो 6वटा बुँदामा तपाईँले चेन्ज नगरिकन यो एड लिनुहुन्न। यस कारणले गर्दाखेरि
यदि चेन्ज भएन भने एमसिसी सम्झौता रद्द हुन्छ।
रद्द हुन्छ, फिर्ता हुन्छ।
तर नेपालले प्रष्ट रूपमा एमसिसी सम्झौता यो अवस्थामा पारित गर्न सक्दैनौँ, यदि यही अवस्थामा पारित हुन्छ गर्न कोसिस गरिन्छ भने त्यो हामीलाई स्वीकार्य छैन, त्यो रद्द गर्नुहोस् भनेर अमेरिकाले किन भन्न सकेन
नेपालले भन्नु पर्दैन, त्यो कुटनीतिक रूपमा उसले भन्ने भित्रभित्र भन्नु होला, बाहिर पब्लिकली त्यो आवश्यक छैन, जरुरी छैन।
नेपालले?
सरकारले पब्लिकली बोल्दैन। कूटनीतिक रूपमा तपाईँले 6वटा बुँदा चेन्ज गर्नुहोस् भनेर पत्र पठाइसकेको छ। इनकेस अमेरिकी जो बाइडेन प्रशासनले 6वटा बुँदा चेन्ज गरेर नेपालकै प्रशासनले लागू हुने, नेपालकै सेक्युरिटीले त्यहाँ त्यो प्रोजेक्ट हेर्ने, अनि नेपालको महालेखाले अडिट गर्न पाउने, अनि नेपालीहरूले जागिर पाउने, नेपाली इन्जिनियरले बनाउने, होइन, त्यसपछि आएर रोडै रोड ट्रान्समिसन ल्याउने हो, त्यस्ता किसिमको स्वीकृति उसले दियो भने ओके, संसदबाट पनि पारित गर्छौँ।
तर अमेरिकाले आफ्नो स्वार्थ पूर्ति हुने अवस्था नदेखिसकेपछि त ऊ नेपालमा किन लगानी गर्न चाहन्छ, किन नेपाललाई एड दिन चाहन्छ?
किन चाहँदैन? संसारमा उसले त अनिवार्य छ। तपाईँलाई थाहा छ अमेरिकी जनताले के डिक्लेयर गरेका छन् भनेपछि संसारका गरिब देशमा हाम्रो चाहिँ हामीले कर आधा कम्तीमा पनि 15% गरिब देशमा अमेरिकाले लगानी गर्नै पर्छ। त्यो जर्ज वासिङटनको पालादेखि यो डिक्लेरेसन हो, होइन, हरेक स्वार्थ होइन त्यहाँ। जर्ज वासिङटन, अब्राहम लिङ्कनदेखि अहिले त्यहाँ अमेरिका अहिले कति 42औँ 45औँ कति राष्ट्रपति भयो, अहिले 47औँ 46औँ कति भयो, त्यहाँसम्म अमेरिकीहरूको त्यो चाहिँ ऊ छ। तर पछि अमेरिकाले आफ्नो इम्पेरियलिस्ट पोलिसी लिइसकेपछि संसारमा हतियार निकासी गर्ने अनि मान्छेमा द्वन्द्व बढाउने, जस्तो सिरियामा हेर्नु, सिरियामा मान्छे कति मरेका छन्, दसौँ लाख मान्छे मरिसके, उसैको कारण द्वन्द्व भयो। कुवेतमा कति मरिसके, इराकमा सद्दाम हुसेनलाई उसैले उचाल्यो, होइन, पछि उसैलाई ध्वस्त गर्यो। पाकिस्तानमै हेर्नुहोस् न, अहिले पाकिस्तानमा इन्डियाको विरोधमा हिजो पाकिस्तानलाई हात लिएको होइन, जियाउल हकलाई उचालेर चाहिँ जुल्फिकर अली भुट्टोलाई मरायो, फेरि जियाउल हकलाई मराइदियो। र अहिले पाकिस्तान चाहिँ अमेरिकासँग चाहिँ नजिक छैन, चिनसँग किन नजिक भयो त? उचाल्ने र पछार्ने काम त्यहाँको अमेरिकी प्रशासनले गर्छ। र अहिले चाहिँ अहिलेको जुन राजनीतिज्ञ राष्ट्रपति आउनुभएको छ जो बाइडेन, होइन, अरू हिजोका जस्ता डोनाल्ड ट्रम्प जस्तो राष्ट्रपति होइन उहाँ, उहाँ राजनीतिज्ञ भएको हुनाले उहाँले चाहिँ संसारमा वर्ल्ड पिसको लागि काम गर्ने, जस्तो पुटिनसँग पनि कुरा उहाँले गर्नुभएको छ र तपाईँको चाहिँ सी जिनपिङसँग पनि गर्नुभएको छ भनेपछि त संसारका यी तिनवटा शक्ति हुन्, तिनवटा शक्तिले मिलेर शान्ति ल्याउनु पर्यो। कम्पिटिसन गरेर हामी जस्तो साना देशमा आएर तछाड कि मछाड गर्ने कुरो होइन। हामी पञ्चशीलमा बस्छौँ, असंलग्न परराष्ट्र नीतिमा बस्छौँ, होइन। हामीलाई एड दिन्छन् भने निष्पक्ष दिनु पर्यो, होइन, कसैको स्वार्थ चाहिएन हामीलाई, दिँदैनन् भने हामीलाई चाहिएन भन्नु पर्यो। त्यो
संसारभर अमेरिकाको पोलिसी कस्तो छ, उसको विदेश नीति कस्तो छ?
उसको त आफ्नो प्रभुत्व जमाउनु विदेशी नीति संसारमा छँदैछ त नि, देख्नु भएन अहिले। मैले अघि पनि भने तपाईँलाई, पाकिस्तानमा जियाउल हकलाई उचालेर जुल्फिकर अली भुट्टोलाई मरायो, हिजोको इतिहास त्यो छ नि त। अहिले जुन जो बाइडेन एउटा चाहिँ डेमोक्रेटिक पार्टीबाट राष्ट्रपति जित्नु भएको छ, उहाँले चाहिँ वर्ल्ड पिसको लागि काम गर्छु भनेको हुनाले अलिकति पहिलाको भन्दा चाहिँ कन्जर्भेटिभ पोलिसी उहाँले लिनुहुन्न भन्ने कुरा चाहिँ संसारका मान्छेले आशा गरेका छन्, त्यति कुरा हो।
अब ठ्याक्क अब अहिलेको परिस्थितिमा नेपालमा सभामुख अग्नि सापकोटाले पनि उठाउनु भने यो राष्ट्रिय विषय भयो, यो जनतामा जानुपर्छ भन्ने खालका उहाँको अभिव्यक्तिलाई कसरी हेर्नुहुन्छ?
ठिक भन्नुभएको छ उहाँले, किनभने उहाँले त अहिले हाम्रो पहिला पनि कृष्णबहादुर महराले पनि टेबल गर्नुभयो, अग्निजीले पनि गर्नुभएको छैन। के टेबल यो हुन्न, त्यत्रो पार्टीको ठुलो हिजो नेकपा हुँदाखेरि त्यत्रो चाहिँ 441 सदस्यीय केन्द्रीय कमिटीमा तपाईँको अधिकांश 80% मान्छेले चाहिँ 6वटा बुँदा चेन्ज नगरिकन एमसिसी पास गर्नुहुन्न भनेर पास गरेको छ नि त हिजो नेकपा हुँदा। त्यो चाहे माओवादीतिर भन्नुहोस् चाहे एमालेतिरका भन्नुहोस् सबैले, अनि त्यसो भएर टेबल गर्ने कुरा आएन। त्यो बुँदा चेन्ज गर्यो भने पास गर्ने, नभए कुनै पनि एड संसदबाट पास गरेको संसारमा इतिहासै छैन क्या। क्याबिनेटले पास गरे भइगयो नि, संसदबाट किन पास गर्नु पर्यो, होइन? संसदबाट पास गरिसकेपछि त लिगेसी भयो, भोलि सेना पनि आउन सक्छ यहाँ, अनि हामी दिन्छौँ त सेना आउन? दिँदैनौँ हामी, कुनै जनताले पनि मान्दैन, अमेरिकी सेना पनि मान्दैन, भारतीय सेना पनि मान्दैन, चाइनिज सेना पनि मान्दैन, हामी हाम्रै नेपाली सेना छ।
तर एमसीसीका कामहरू सुरु भइसक्यो भनिन्छ नि नेपालमा।
काम त के सुरु भयो र त्यहाँ होइन अफिस राखेको छ होइन।
नुवाकोटमा जग्गा अतिक्रमणदेखि लिएर
हो त्यसरी चाहिँ अब हामीलाई चाहिँ त्यस्तो किसिमको स्वार्थलेस किसिमले काम गर्नुहुन्छ, ट्रान्समिसन लाइन बनाइदिनुहुन्छ भने चाहिँ के फरक पर्छ र होइन। तर हाम्रा मान्छेले अडिट गर्न पाउनु पऱ्यो क्या, हाम्रो महालेखाले अडिट गर्न पाउनु पऱ्यो, हाम्रै इन्जिनियरले बनाउनु पऱ्यो। अमेरिकी इन्जिनियर हामीलाई आवश्यक छैन नि त, पैसा पो उहाँले दिने त, इन्जिनियरिङ त हाम्रै हुनु पऱ्यो नि त। कुरो त्यो हो क्या शेषमणि सर।
जनताले के बुझेका छन् एमसीसीको सवालमा? किन जनताहरू आक्रोशित छन्?
जनताले होइन, जनताले मान्दै मान्दैन। जनताले के बुझेका छन् भने हाम्रो यहाँ रणभूमि हुन्छ, एमसिसी पारित भयो भने सेना आउँछ होइन, जस्तो इराक हुन्छ, जस्तो सिरिया हुन्छ, कुवेत हुन्छ होइन। त्यसो भएर एमसिसी पारित गर्नुहुन्न भन्ने जनताले, आम जनतामा अहिले त तपाईँको चाहिँ गार्डहरूमा, मैले अघि तपाईँलाई भने उहाँ बेलायतमा अहिले गार्डमा बसेको एकजना भुवन श्रेष्ठ भन्ने छन्, उनले मलाई हिजो राति फोन गरेर होइन कुनै हालतमा एमसिसी पारित गर्नुहुन्न होइन, एज it is हुन्न होइन, भोलि चाहिँ तपाईँको चाहिँ त्यो क्वाड अन्तर्गत आइपिएस प्रोग्राम अन्तर्गत सेना नेपालमा पस्यो भने ऊ फर्केर जान्न, त्यसो भएर हुन्न भन्ने कुरा चाहिँ विभिन्न मान्छेले ग्रासरुट लेभलमा पुगेको छ क्या यो त। त्यसो भएर यो ग्रासरुट लेभलमा पुगेको कुरालाई शेरबहादुरजीले पनि पारित गर्नुहुन्न, कुनै दलले पनि गर्दैन।
अब ठ्याक्क नेपाल र अमेरिका बिचको यो सम्झौता एमसीका असमान बुँदाहरूलाई थोरै केलाइदिनुहोस् न। विगतदेखि धेरै पटक भन्नुभएको छ, अब अहिले प्रस्ताइदिनुहोस् न, के के बुँदा परिमार्जित हुनुपर्छ यदि परिमार्जित हुनै पर्यो भने,
जस्तो नम्बर 1
के के बुँदा घातक छन्?
सुन्नुहोस् घातक, नम्बर 1 नेपालको कानुन लागू हुन्न। त्यहाँ के भनेको छ सम्झौता भने एमसिसीले यो संसदले पारित गरिसकेपछि नेपाली कानुन र एमसिसीको सम्झौता चाहिँ बाझियो भने एमसिसीको सम्झौताको कानुन लागू हुनेछ भनेपछि घातक भयो कि भएन? नेपालको संविधान विरोधी कुरा भयो। नम्बर 1 त्यहाँ के लेख्नु पर्यो भने एमसिसी एउटा सम्झौता हो, त्यो एमसिसी प्रोग्राम अन्तर्गत सम्पूर्ण प्रोग्राम चाहिँ नेपाली कानुन र नेपाली संविधान अन्तर्गत हुनेछन् भनेर लेख्नु पर्यो, नम्बर 1। नम्बर 2 त्यो जुन उताबाट आउने एड हो, जुन उहाँले दिने 56 अरब रुपियाँ हो, त्यसको एकमुष्ट आउनु पर्यो र त्यसको चाहिँ त्यो कामको चाहिँ अडिट गर्न नेपालको महालेखा परीक्षकले पाउनु पर्यो। अहिले अडिट गर्न पाइँदैन भनेर लेखाएको छ, अमेरिकी सरकारले अडिट गर्ने भनेको छ, त्यो हुँदैन, नेपालको महालेखाले गर्नु पर्यो। 2। तेस्रो कुरो तपाईँको चाहिँ अहिले जुन विभिन्न डाँडा यहाँ हाम्रो लाप्से फेदी अनि नुवाकोट डाँडो अनि बन्दीपुर डाँडो अनि उहाँ स्याङ्जाको के जति डाँडो अनि पाल्पाको के डाँडो हुँदै बुटोल लानुपर्ने जरुरी छैन। हामी चाहिँ बुटोलबाट राजमार्ग हुँदै चितवन हुँदै राजमार्गै राजमार्ग हामी ट्रान्समिसन ल्याउन चाहन्छौँ हाम्रो इन्ट्रेस्ट अनुसार है। त्यो नम्बर 4 हामीले इन्डियासँग गोरखपुरमा किन हामी अहिले नै इन्डियामा बिजुली बेच्ने कि सरी है अघि भन्नुभयो पुगेको छैन बिजुली, इन्डियालाई किन बेच्नु पर्यो, गोरखपुरसम्म किन जानु पर्यो, त्यो चेन्ज हुनु पर्यो। नम्बर 4 हामीले इन्डियासँग किन सम्झौता गर्ने, अमेरिकाले इन्डियासँग किन सम्झौता गर्ने, हामी आफै डिल गर्छौँ नि त। हाम्रो भूमिमा ट्रान्समिसन लाइन बनाउने अमेरिका र इन्डिया मिलेर चाहिँ दुईवटा सम्झौता गरेर हामी दिन्छौँ त। हाम्रो अमेरिकासँग सम्झौता हुन्छ, इन्डियासँग छुट्टै हाम्रो सम्झौता हुन्छ। त्यही कारण यो चेन्ज हुनुपर्छ क्याटेगोरिकल्ली होइन। त्यसपछि आएर हाम्रा इन्जिनियर उहाँबाट आउने जति पनि इन्जिनियर छन् आउनु हुँदैन, हाम्रै इन्जिनियर हुनुपर्छ, हाम्रै त्यो प्रोजेक्ट प्रमुख हाम्रो नेपाल विद्युत प्राधिकरणले त्यो सञ्चालन गर्न पाउनु पर्यो। नेपालभरि नेपाल विद्युत प्राधिकरण छ होइन, त्यसले चाहिँ त्यो प्रोजेक्ट सञ्चालन गर्न पाउनु पर्यो। अहिले त के सम्झौतामा के छ भने सबै कर्मचारी अमेरिकाबाट आउँछन्, प्रोजेक्ट प्रमुख पनि अमेरिकाबाट आउँछ। त्यो हाम्रो विद्युत प्राधिकरण अन्तर्गत हुँदैन, त्यो हाम्रो सरकार अन्तर्गत हुँदैन। अनि सेक्युरिटी पनि उसले चाहिँ सम्पूर्ण त्यहाँ कुनै मान्छेले चाहिँ त्यहाँ बदमासी गर्यो भने उसले कारवाही गर्ने, यहाँबाट यहाँको मान्छेलाई अमेरिका लिएर जान पाउने अधिकार दिएर पनि हामी सम्झौता गर्छौँ। त्यस्तो सम्झौता गरेर आउने हाम्रो ज्ञानेन्द्र बहादुर कार्कीले त आत्मरचना गर्नुपर्छ। त्यसकारण यो चाहिँ चिज नेपाली जनताले मान्ने दिँदैनन्। यहाँ लाखौँको जुलुस यदि पारित गरे यिनीहरूले भने मान्छे लाखौँ मान्छे उठ्छन्, यहाँ मान्दैन।
तर जनता त अहिलेको अवस्थामा बहुसङ्ख्यक रूपमा उठेका छैनन् नि त, व्यापक रूपमा जनताहरू आवाज बुलन्द गरेका छैनन् नि।
त्यो किन छैन? अहिले त कोभिडले गर्दा हो मान्छे लाखौँ मान्छे उठ्ने, तपाईँ के कुरा गर्नुहुन्छ? अहिले त कोभिडले डरले कोभिड सर्छ भनेर मान्छे यस्तो देख्नु भएन, अहिले अक्सिजन नभएर मान्छे मरिरहेका छन्। अनि यस्तो अवस्थामा अहिले एमसिसी पारित गर्नुपर्ने के जरुरी भयो? अहिले त स्वास्थ्यमा कोभिड कन्ट्रोल गर्नु, भ्याक्सिन ल्याउनु पऱ्यो संसारमा। जस्तो अहिले मित्रकै हैसियतले भन्नुहुन्छ भने हामीलाई अहिले 60 लाख जति चाइनाले दिइसक्यो नि भ्याक्सिन होइन। हाम्रा सबै मित्र मध्येमा भारतले हामीलाई 10 लाख 11 लाख दिएको छ अहिलेसम्म होइन अनुदानको।
अनुदानकै हिसाबले पनि 34 लाख त अनुदानै दियो नि चाइनाले त।
अब ठ्याक्क कङ्ग्रेस उपसभापति विमलेन्द्र निधिले पनि एमसिसी र हुम्लामा चीनले सीमा अतिक्रमण गरेको विषयलाई साझा न्यूनतम कार्यक्रममा समावेश नगरेको भन्नुभएको छ। एमसिसी त हामीले उठायौँ, यो हुम्लामा चीनले सीमा अतिक्रमण गरेको विषय त सल्भ भइसकेको होइन र, किन उहाँले उठाउनु भयो?
त्यो चाहिँ के हो भने कतिपय कुरा मान्छेले खपतका लागि बोल्छन् क्या, पोलिटिकल खपतका लागि। विमलेन्द्रजीले भोलि चाहिँ पार्टीमा इन्डियाको सपोर्ट लिएर चाहिँ पार्टीको सभापति हुन खोज्या होला, तर उहाँ सभापति भएपछि फेरि चाइनाको विरोध गर्न सक्नुहुन्छ? सक्नुहुन्न क्या। त्यो कसै कसैले बोल्ने भने खपतका लागि बोल्छन्, छुट्टै कुरा हो, त्यो स्टन्ट हो, त्यो केही पनि होइन।
त्यो स्टन्ट हो उहाँको।
चाइनासँग हाम्रो सम्बन्ध, उसले त चाइना भनिसकेको छ, चाइनाले कहाँनिर बिग्रियो त जाउँ न, कहाँनिर चाहिँ चाइना हामी बसौँ, भारतले जस्तो भनेको छ चाइना, चाइना त बोलिसक्यो नि,
चाइनासँग कुनै सीमा विवाद छैन अहिले,
सीमा विवाद छैन छ भने पनि चाइनाले के भन्नु भने कहाँनिर छ त, हामी दुईजना बसौँ होइन। चाइनाको चाहिँ भूमि सुधार विभागको डाइरेक्टर बसोस्, हाम्रो नापी विभागको डाइरेक्टर बसोस् भनेर त चाइनिज राजदूत बोलिसके, चाइनाको विदेश मन्त्री बोलिसक्यो, तर हाम्रो लिम्पियाधुरा लिपुलेखको बारेमा भारत बोलेको छ त अहिलेसम्म? हामीले नेपालको नेताले त किन बोलेनन्?
न नेपालका नेता बोले खान,
नेपालको नेता त बोलिरहेका छन्, उनीहरूले चाहिँ हाम्रो भूमि हो भनिरहेका छन्। नेपालको त सर्वसम्मत रूपमा संसदले पारित गरेको छ, यसमा त कोही
होइन वार्ताको लागि पहल गरेन नि त नेपालका नेताहरू।
हत्तेरी चिठी लेखा लेखै छ नि, ओलीजीले पनि लेखा लेखै हो, अहिले शेरबहादुरजीले पनि लेख्नु भएको छ चिठी वार्ताको लागि, टेरेकै छैन भारतले क्या। जस्तो चिनले चाहिँ के भन्यो भने अहिले विमलेन्द्रले भने जस्तो हुम्लामा हाम्रो सीमा विवाद छ भन्ने कुरा चाहिँ तपाईँहरूलाई लाग्छ भने हामी बसौँ, वार्तामा बसौँ, कहाँनिर कति हेक्टर जमिन चाहिँ हामीले मिच्यौँ, कति हेक्टर जमिन नेपालले मिच्यो, हामी हेरौँ, बसेर दुवै पक्ष बसौँ भनेर बोलिसक्यो चिनको विदेश मन्त्री। तर भारतको विदेश मन्त्री किन बोल्दैन? लिम्पियाधुरा हाम्रो नेपालीहरूले चाहिँ नेपालको सिमाना मिचिएको छ भने हामी वार्ता गरौँ बसौँ भनेर उसले बोल्नु पर्दैन त। अहिलेसम्म पटक पटक चिठी लेखाएको छ नेपालबाट, ओली गभर्मेन्टले लेखाएको छ, शेरबहादुरले पनि लेखाएको छ, त्योभन्दा अगाडि फेरि शेरबहादुर गभर्मेन्ट त्यसले पनि लेखाएको छ, त्योभन्दा अगाडि तपाईँको पुष्पकमल दाहालले पनि लेखाएको छ, त्यो इभन बाबुराम भट्टराईको गभर्मेन्टले पनि लेखाएको छ, झलनाथले पनि लेखाएको छ, माधवले पनि लेखाएको छ, मनमोहनजीको पालामा पनि लेखाएको छ। कृष्णप्रसाद भट्टराईले लिम्पियाधुरा हाम्रो भन्नुभएको छ 46 सालको जनआन्दोलनपछि होइन। त्योभन्दा अगाडि मरिचमानले चाहिँ, मरिचमान प्रधानमन्त्री हुँदा भनेको छ, मरिचमानले चाहिँ भारतीय समकक्षीलाई चाहिँ त्यति बेला भनेको छ। त्योभन्दा अगाडि लोकेन्द्रबहादुर चन्दले भनेको छ, बुझ्नु भएन? त्यसो नभनेको होइन। अहिलेसम्म के छ भने हामीले गल्ती गरेका कुरा के हो भने अन्तर्राष्ट्रियकरण गरे भए समस्या समाधान हुन्थ्यो होइन। हामीले चाहिँ भारतसँग फेरि हाम्रो रोटीबेटीको सम्बन्ध छ, अन्तर्राष्ट्रियकरण गऱ्यो भने फेरि नाकाबन्दी लाउला भन्ने डरले मान्छेले, तर नाकाबन्दी लाउँदा डराउने हो त हामीले। अब त पार्वन सन्धि छ, अब यहाँ अहिले तिब्बतसम्म सामान आइसक्यो, ल्याइदिइहाल्छ चिनबाट। हाम्रो त जुन साइकोलोजी छ नि मान्छेमा होइन, त्यहाँ चाहिँ धेरै मान्छे चाहिँ भारतमा काम गरिरहेका छन्, त्यहाँ निकालिदिन्छ कि भन्ने डर छ हामीसँग। त्यो साइकोलोजी फियर भारतले फाइदा उठाइरहेको छ। यदि राष्ट्रियताको आन्दोलन उठाउने हो भने भारतले केही पनि गर्न सक्दैन। हाम्रो साँच्चै भन्नु अन्तर्राष्ट्रियकरण गर्ने, लिम्पियाधुरा हाम्रो भनेर अहिले युएनमा गएर बोल्ने हो भने, भोलि हेगमा गएर मुद्दा हाल्ने हो भने त हाम्रो नक्सा छँदैछ, नक्सा हेर्छ अन्तर्राष्ट्रिय अदालतले,
तर भारतको सहमति बिना अन्तर्राष्ट्रिय अदालतमा जान सकिने आधार छ?
सकिन्छ, सरकार गयो भने सकिन्छ, सहमति चाहिँदैन, हामी व्यक्ति जान पाइँदैन, बुझ्नु भएन? सरकार जान सक्छ, अन्तर्राष्ट्रिय सहमति चाहिँदैन, भारत पनि जान सक्छ, हामी पनि जान सक्छौँ। त्यसो भए त अनि हेग के अन्तर्राष्ट्रिय अदालत गठन गरेर किन सहमतिले जाने हो भने त त्यो अदालतको कामै छैन नि। हाम्रो सरकार जान सक्छ क्या, हामी व्यक्ति त शेषमणिजी म जान सक्दैन, हामीले जनमत सिर्जना गर्ने हो होइन। यहाँको सरकार जस्तो शेरबहादुरजीले, नेपाल सरकारले अथवा मुख्य सचिवले होइन, अहिले मुख्य सचिव को छन् हाम्रो शङ्कर बैरागीजी होइन, अथवा शेरबहादुरजीको प्रतिनिधि कसैले, अथवा हिजो ओलीजीको प्रतिनिधि कसैले तपाईँको चाहिँ संयुक्त राष्ट्रसङ्घ हेग अदालतमा हाम्रो यो नक्सा हेरिपाउँ भन्यो भने हुन्छ हेर्नुहोस्। तर हामी कसैले त्यसमा चाहिँ हामी डराइरहेका छौँ। किन डराउने हामी? वास्तविक रूपमा भन्ने हो भने भारतको त यो त के भने हामीलाई चाहिँ बहादुर भने दादागिरी गर्ने कुरा। हाम्रो वास्तवमा भन्नुहुन्छ भने हाम्रो चाहिँ सेक्युरिटी बेगर भारत रहन सक्छ? अहिले सारा चाइनाको बोर्डरमा, पाकिस्तानको बोर्डरमा नेपाली गोर्खा सेना छन्। ल गोर्खा सेना फिर्ता ल्याउने मात्रै नेपालले गरोस् त, बोल्ड डिसिजन गरोस् त, भारत थरथर कामेर जम्मै छोडिदिन्छ। तर हाम्रा नेताहरू, हाम्रो यहाँको ब्युरोक्रेसी पुरै के छ भने त्यो के भन्ने अब डरको पुरी छ क्या होइन। अब नराम्रो शब्द किन गर्ने, सबै डरका पुरी छन् होइन। मनमोहनजीले त स्पष्टै भने हो नि, कृष्णप्रसाद भट्टराई र मनमोहनजीले त गोर्खा आर्मी हामी झिक्छौँ, हाम्रो सिमाना नछोड्ने हो भने हो नि त। त्यति बेला पिभी नरसिंह राव थियो किसुनजी हुँदाखेरि होइन, उसले चाहिँ हामी वार्ता गरौँ, लिम्पियाधुराको समस्या समाधान गरौँ, आइके गुजरालले हुन्छ भनेको थियो। गिर्जाकै पालामा नि आइके गुजरालले छोड्नुपर्छ भनेको छ त, स्टेटमेन्ट दिएको छ।
लिम्पियाधुरा चाहिँ नेपालको सिमाना हो भनेर त्यहाँको एक्स प्राइम मिनिस्टरले। भारतमा पनि त नेपालको पक्षमा जनमत छ नि त। दिल्लीकै मान्छेले कतिपल्ट बोलिसके, जो गोर्खालीले भारतीय सेना भारतीय सिमानाको रक्षा गरेको छ र उनीहरूको घरको सोभरेन्टीलाई हामीले सधैँभरि समातेर राख्नुहुन्न, बरु के गर्नुपर्छ भने त्यहाँको उसले बोलिसक्यो केजरीवालले, बरु त्यहाँ अहिले भारतले जुन बाटो बनाएको छ त्यहाँ हाम्रो भूमि भएर त्यो चाहिँ लिजमा नेपालसँग माग्नु पर्यो हामीले भन्दैछ उसले। नेपालको सोभरेन्टीलाई स्वीकार गर्ने अनि लिजमा चाहिँ त्यो बाटो हामीले खनिहाल्यौँ भनेर भारतको चाहिँ दिल्लीको प्रदेशको चिफ मिनिस्टरले बोलेको छ नि। त्यसो भएर हामी सबै
त्यसो भए के हुन्छ अब यस्तै यस्तै अन्यलताका बीच यो सरकार अगाडि बढिरहेको छ। अब यो सरकारले पनि ठोस गति नदिने हो।
अनि सरकारले त अब 3 महिना 90 दिन त सरकारलाई हेर्नै पर्छ। अहिले हेर्दाखेरि जस्तो कुलमान घिसिङ अनि मन्त्रीमण्डल त 5जना भयो भने हुन्छ, हाम्रो जस्तो देशमा विस्तारै गर्नुपर्ने जरुरी छैन, विस्तार गर।
एक महिनाको अवस्थामा मन्त्रीमण्डल विस्तार भएन, राम्रा काम के के भयो?
कुलमानलाई ल्याएर नम्बर 1 राम्रो काम हो यो, होइन? कुलमानजीले जुनसुकै पार्टीको भए पनि कुलमानजीले नेपालको राष्ट्रवादी मान्छे रहेछन् भन्ने कुरो त हामीले मान्न पर्यो नि।
तर कुलमान घिसिङ एमसीको बोर्ड अफ डाइरेक्टरमा हुनुहुन्छ भन्ने कुराले पनि त यति बेला मूलभूत रूप विषय उठान भइरहेको छ।
एमसिसीको बोर्ड अफ डाइरेक्टरमा उहाँ कहाँ हुनुहुन्छ? हुनुहुन्न।
अनि बाहिर त त्यही चर्चा भएको
गलत कुरा हो त, हुनुहुन्न।
छ। एमसिसी र कुलमान घिसिङको त्यो रिलेट गरेर हेर्न मिल्छ, किनकि विद्युत प्राधिकरण
एमसिसी भने त्यसलाई के रिलेट गर्नु जरुरी थिएन। यहाँ कुलमान घिसिङ भनेको नेपाली नागरिक हो, उहाँ त्यहाँ जागिर खान गयो भने छुट्टै कुरा हो। अहिले त नेपाल विद्युत प्राधिकरणको सिइओ नै हुनुभयो, उहाँ त अब एमसिसीको सिइओ हुन जानुभएको छ त छैन नि।
तर सरकारका कार्यक्रमहरूलाई उहाँले त स्वीकार गर्नुपर्छ नि त। एमसीमा
सरकारले स्वीकार गरेको छैन, उहाँले किन स्वीकार
सरकार अगाडि बढ्यो भने त उहाँले पनि यस भन्नुपर्छ।
भने कर्मचारीको हैसियतले यस भन्नु होला या छोड्नु होला जागिर, नो भने छोड्नु होला, त्यो छुट्टै कुरा हो नि त। छोड्न पनि सकिन्छ, विरोध गर्न सकिँदैन, हुन्न भन्न सक्छ नि त। तर यस्ता धेरै उदाहरण छन्। जस्तो अहिले क्वाडमा जानुहुन्न भारतमा रक्षा मन्त्री राजनारायणले त्यहाँ भारतीय जनता पार्टीको बैठकमा हामी चाहिँ नन एलाइन कन्ट्रीका मान्छे, हामी क्वाडमा जानै हुन्न, हामीले गल्ती गऱ्यौँ भनिसक्यो, होइन? मोदी बोले होइन, होइन? क्वाड भनेको भारत, अमेरिका, अस्ट्रेलिया र जापानको एउटा सैनिक सङ्गठन भनेको छ क्या, बुझ्नुभयो नि? हो, त्यो एन्टी चाइना विरोधी सैनिक सङ्गठन हो। त्यस कारण भारत त पहिलेदेखि नेहरूको पालादेखि नै, गान्धीका पालादेखि नै नन एलाइन हो नि त। कुनै पनि पहिला संसारमा दुईवटा सैनिक सङ्गठन थिए, एउटा नाटो, एउटा तपाईँको चाहिँ वार्सा प्याक्ट भन्थे। रुसले नेतृत्व गरेको वार्सा अनि अमेरिकाले नेतृत्व गरेको नाटो, र रुस विखण्डन भएपछि वार्सा सिद्धियो, नाटो मात्रै थियो। र अहिले नाटो पनि बिस्तारै चाहिँ अमेरिका र बेलायत जम्मा चारवटा कन्ट्री मात्रै छन् त्यसमा, नाटोमा पनि, बुझ्नुभयो? त्यसो भएर एसियामा चाहिँ धेरै इकोनोमिक डेभलपमेन्ट गरेर चिनले गयो। भोलि चाहिँ यसले चाहिँ चिनलाई चेक नगर्ने हो भने अमेरिका पछाडि पर्छ भन्ने हिसाबले अमेरिकाले अहिले तपाईँको भारतलाई, जापानलाई र अस्ट्रेलियालाई साथमा लिएर क्वाड बनाएको छ। तर यो बनाए पनि चिन के छ भने चिन चाहिँ एउटा ड्रागन हो, ऊ सुत्छ क्या, ऊ हस्तक्षेप गर्दैन कसैलाई पनि, होइन? त्यही अमेरिकी जनमत अहिले बढेर गएको छ कि तपाईँ त्यो चिन विरोधी गतिविधि गर्नुहुन्न भनेर जो बाइडेनलाई नि प्रेसर भइरहेको छ अमेरिकी जनमतले। चाइनिज सामान यति मन पराउँछन् अमेरिकन जनताले, गाह्रो हिजो डोनाल्ड ट्रम्पलाई त गाह्रो भयो त्यहाँ भने कि त अब यिनलाई गाह्रो छ। त्यसो भएर चाहिँ चिनले आफ्नो चिनको चाहिँ विकास जुन हुनु, भारतको विकास हुनु हाम्रो लागि राम्रो कुरा हो नि त। चिन र भारत मिल्नुपर्छ हाम्रो लागि चाहिँ, होइन? अमेरिका टाढाको विषय हो, नेपालको लागि चिन र भारत मिल्यो भने हामीले विकास गर्न सक्छौँ, होइन? भारत पनि हाम्रो छिमेकी देश हो, चिन पनि छिमेकी देश हो। हामी असंलग्न भएर नन एलाइन हुने पहिलो हाम्रो छिमेकी देश। जस्तो अहिले शेरबहादुरले भने नि, शेरबहादुरले पहिले के भने अस्ति प्रधानमन्त्री भएर वक्तव्य दिँदा भने पहिलो हाम्रो छिमेकी भारत र चिन, अनि दोस्रोमा अमेरिका, बेलायत, फ्रान्स, जापान, जर्मन सबै, होइन? त्यहाँदेखि पहिला हामीले रिझाउने भनेको हामीले नन एलाइन कन्ट्री, हामी स्वतन्त्र
तर एमसिसी पारित भयो भने त नन एलाइनको मतलबै भएन नि।
एमसिसी पारित त्यही नन एलाइन भएर त एमसिसी पारित गर्नुहुन्न भन्ने हो नि त। अमेरिकी फोल्डमा गएको हुन्छ, त्यस कारण हुन्न, त्यो पारित हुन्न, गर्नुहुन्न, कसैले गर्दैन, त्यही हो कुरा।
देउबा सरकारको कार्यकाललाई कसरी हेर्न मिल्यो अब अहिलेको परिस्थितिमा? एक महिना मात्रै भएको छ, एमसीको विषयले मूर्त रूप पाएको छैन, न्यूनतम कार्यक्रममा समावेश भएन, उहाँलाई प्रेसर भएको है एमसीको लागि?
त्यस्तो देखिनँ मैले, त्यस्तो खासै प्रेसर छैन। उहाँले पनि अमेरिकालाई भनिसक्नु भएको छ, पत्र पठाउनु भयो होला, 6-7वटा बुँदा चेन्ज गर्नुहोस् अनि पारित गरौँला भन्नुभएको छ होला। त्यो बुँदा अमेरिकाले चेन्ज गर्यो भने छुट्टै कुरा, चेन्ज गरेन त्यो पारित हुन्न। एमसिसीको कुरा त्यसमा के अर्थ छैन, 56 अरब रुपियाँले हाम्रो नेपाल रोकिन्न, होइन, कसैको एडै चाहिँदैन। मैले त पटक पटक भन्ने गरेको छु, हामी 3 करोड नेपाली छौँ, 3 करोड इन्टु 1 लाख हाल्ने हो भने 5 करोड नेपाली, 2 करोड प्रवासमा छन्, 5 करोड इन्टु 1 लाख हेर्ने हो भने 300 खरब रुपियाँ हुन्छ। 300 खरब रुपियाँबाट 30,000 मेगावाट विद्युत निस्किन्छ। कसैको एडै चाहिँदैन, चाहिँदैन।
त्यसो विदेशी एड नेपाललाई चाहिन्न, कसैले सहयोग नगरे हुन्छ नेपालले।
753 नगरे पनि हुन्छ, कसैको चाहिँदैन। हामीले सेयर सिस्टममा जानु, सरकारले त्यो आह्वान गरोस्। मेरो भनाइ शेरबहादुरलाई, प्रचण्डलाई, ओलीलाई राष्ट्रिय सहमति गरौँ, होइन? नेपाललाई सेयर सिस्टममा लैजाउँ, म पनि 1 लाख हाल्छु, तपाईँ नि हाल्नुहुन्छ, तपाईँ नि हाल्नुहुन्छ। एउटा शक्तिशाली प्राधिकरण गठन गरौँ, त्यसले चाहिँ नेपालको 80,000 मेगावाट विद्युत जम्मै निकालिदिउँ। प्रत्येक गाउँमा प्रत्येक वडामा बिजुली पुर्याऊँ, त्यहाँ बाटो खन्नै पर्दैन, केबल कार लैजाऊँ मान्छे चढ्ने, रोपवे लैजाऊँ सामान ढुवानी गर्ने, अनि पुरा जङ्गल लैजाऊँ, हराभरा गरौँ, पहिरो लडेको ठाउँमा बिरुवा रोपौँ। अहिले तपाईँको सिन्धुपाल्चोकमा यस्तो भयावह स्थिति केले आएको? सबै डोजर कुदाएर त हो नि। देख्नुभयो न, मेलम्ची जहाँ चुरे दोहन गर्ने काम हो, यसलाई रोकौँ, होइन?
चुरे दोहन गर्ने कार्य काम भयो नेपालमा,
त्यस कारणले कसैको एड चाहिँदैन हामीलाई। हामी ती होइन, होइन, अब हिजो हात तेरिका
तर एडले चलेको देश हो नि। ठुला ठुला प्रोजेक्टहरू हेर्नुहोस्, बाटो हेर्नुहोस्, तपाईँ जुन पुलमा चढ्नुहुन्छ त्यो विदेशीले बनाइदिएको हो,
तपाईँले भनेको कुरा ठिक हो। हिजोका मान्छे पनि तपाईँको चाहिँ विदेश परस्त भए र आज त्यही विदेश परस्तको विरुद्ध चाहिँ लडाइँ गरेर डेमोक्रेसी हामीले ल्याएको, हामी सबै विदेश परस्तमा गयौँ क्या। मैले मेरो भन्न खोजेको मतलब अब चेन्ज गरौँ हामीले दिमाग। अब हिजो गल्ती गरियो हामीले, पञ्चायतकालदेखि राणाकालदेखि गल्ती हुँदै आएको चिजलाई अब सच्याउँ हामीले। जस्तो सबै मिल्यौँ भने त हामीले राष्ट्रिय सहमति भनेको त 4-5 जना त तपाईँलाई मैले भन्ने गरेको छु नि, 20 जना मान्छे मिल्यो भने त राष्ट्रिय सहमति हुन्छ नि त। जस्तो काङ्ग्रेसबाट 5 जना, होइन, शेरबहादुर, रामचन्द्र, विमलेन्द्र निधि, अनि त्यसपछि आएर चाहिँ के भन्छ सिटौला, यी लगायतका मान्छे 5 जना। अब एमालेबाट 5 जना, केपी, माधव, होइन, झलनाथ अथवा भीम रावल, यस्तै 5 जना। माओवादीबाट त्यही अनुसार 5 जना, होइन। अनि साना अरू दलबाट, लेफ्टिस्ट दलबाट 10 जना, राप्रपाबाट 3-4 जना, मधेसवादी दलबाट 5 जना, ल 25 जनाको राष्ट्रिय सम्मेलन गर्नुहोस् त, राष्ट्रिय सहमति भयो। सेयर सिस्टममा जानुहोस् तपाईँ, कसैको एड चाहिँदैन। मेरो यो कुरा चाहिँ तपाईँले लानुहोस् कि नेपाली जनताले मन पराउँछन्, नेपालका कार्यकर्ताले कसैको एड चाहिँदैन। हामीले चाहिँ 300 खरब रुपियाँ यहीँ उठायौँ भने 30,000 मेगावाट विद्युत निस्किन्छ। प्रत्येक वडामा प्रत्येक गाउँमा बिजुली पुग्छ, त्यहाँ केबल कार हुन्छ, त्यहाँ रोपवे हुन्छ, होइन। त्यहाँ हाम्रो गुल्मीको त्यो 7 किलोमिटर लामो गुफामा तपाईँले रेस्टुरेन्ट राखिदिनुहोस्, हाम्रो ओखल दाङको त्यो गुफामा रेस्टुरेन्ट राखिदिनुहोस्, जताततै हराभरा जङ्गल लगाउनुहोस्। अनि युरोपका मान्छे जम्मै आउँछन्। अहिले थाहा छ तपाईँलाई, इल्डर्स होम अहिले हाम्रो नेपालमा इल्डर्स होम बनाएको भए सबै युरोपका मान्छे यहाँ आएर जीवन बिताउन चाहन्थे यहाँको हावापानीले, तर थाइल्यान्डमा गए। हाम्रो सरकारले नजानेर, हाम्रा दलहरूले नजानेर 60 वर्ष पुगेका युरोपका मान्छे, अमेरिकाका मान्छे नेपाल आउन चाहन्छन्, यहाँ हिमालय हेर्न चाहन्छन्। जस्तो सोलुखुम्बुमा भयो, कर्णालीमा भयो, होइन, ताप्लेजुङतिर भयो, जहाँ पठार चौरहरू छन् त्यहाँ चाहिँ तपाईँले बनाइदिनुहोस्, इल्डर्स होम बनाइदिनुहोस्। अनि त्यहाँ चाहिँ जागिर खाने चाहिँ यस्ता अहिले इजरायल पठाउनै पर्दैन, केयर गिभर तिनै बुढाबुढी यहीँ आउँछन् क्या, इजरायलका सबैमा आउँछन् यहाँ। त्यो सिस्टममा जानुपर्छ हामी अब। त्यसले गर्दा हामी के गर्दैछौँ भने यो कोभिड पछि एउटा विशाल आन्दोलन उठाउँदैछौँ क्या हामी त। यसै यो विकास निर्माणको गति यो हो, यो सिस्टममा जानुपर्छ, विदेशी एडबाट हुन्न भन्ने यसको विरुद्ध हामी विशाल ठुलो जनआन्दोलन उठाउँदैछौँ क्या। शेषमणि सर, नेपाललाई चाहिँ अब 5 वर्षभित्रमा नयाँ किसिमको राष्ट्र बनाउनुपर्छ तपाईँ हामी मिलेर।
त्यो सम्भव छ।
सम्भव छ,
विकासको चरम चुली चुम्न सक्छ नेपालले,
त्यो चरमतिले जुन सक्छ। त्यो देउबाको कार्यकालमा त यो 15 महिनामा कसरी सक्छ?
देउवाकै कार्यकालमा सक्छ, यो व्यवस्थामै सक्छ अथवा अर्को व्यवस्था चाहिन्छ।
होइन, त्यो अर्को यही सिस्टम चुनाव हुन्छ। अब चुनाव परिपाटी चेन्ज गर्नुपर्छ। अहिले 5 करोड 10 करोड लगाएर खर्च गर्ने परिपाटी चेन्ज गरेर
राज संस्थाको कुरा पनि उठाएको छ नि,
अब राज संस्था चाहिँ को राज संस्था खै अब नेपालमा लिगेसी वेदको राजतन्त्र नेपालमा वीरेन्द्र दिपेन्द्र हुनुपर्ने, अब ज्ञानेन्द्र होइन,
शाहवंशीय राज संस्था।
त्यो त मान्नुहोस्।
हस्, समय र विचारको लागि हार्दिक आभार।
धन्यवाद।